No, danger. Danger, Baba. Oh, oh, Cyril. The horn on the bus goes beep, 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 beep. All through the town. Mama on the car goes Cyril, Cyril, Cyril. Hi friends, welcome back to my channel. अनि यस अहिले म सिललाई चाहिँ यहाँ तल घाम तपाउनुको लागि ल्याइरहेको छु। खास चाहिँ हामी ए बाई the way मैले सिल्कको ह्याट लगाएको छु, मेरो होइन, यस्तो फर्टो देखिरहेको छ। कस्तो घाम रहेछ क्या, गर्मी भयो, मैले स्वेटर लगाएको थिएँ। अनि सिललाई अलिक सन्चो छैन, सिललाई रनी नोज र अलिकति कफिङ भइरहेछ, त्यही भएर पनि म सिललाई डक्टरकोमा लानुको लागि तल झरेको छु। अनि अहिले यहाँ घाम मजाले लागिरहेको छ, त्यही भएर घाम एकछिन तपाउनुको लागि सिललाई बसिरहेको छु, तल झरिरहेको छु। सिल चाहिँ पुरा मजाले खेल्दैछ कार, उसको बाइक पनि मैले ल्याइदिएको थिएँ, यहाँ खेलेको छैन, अनि बाइक यहाँ मुनि राखिरहेछ। अनि सिल चाहिँ अहिले कार इन्जोय गर्दैछ। मलाई थाहा थियो यहाँ सिल अड्किन्छ भनेर, त्यही भएर मैले मेरो बुन्ने पनि लिएर आएको छु। अनि ड्याडी चाहिँ स्टिल रेडी हुनुभएको छैन, ड्याडी चाहिँ माथि घरमै हुनुहुन्छ। अनि हामी चाहिँ तल ड्याडीलाई पर्खेर बसिरहेको छु। अनि त्यति बेलासम्म चाहिँ सिल खेल्दै गर्छ, अनि म चाहिँ बुन्दै गर्छु। अनि मेबी सिल ठिक्क थाकेपछि सुत्छ, अनि सुत्ने टाइम भएपछि चाहिँ हामी डक्टरकोमा जान्छौँ होला, त्यसपछि चेक गर्नु पनि अलिक सजिलो हुन्छ, त्यही भनेर पनि हामी अहिले तल झरिरहेको छौँ। So yeah, welcome to my channel. अनि आजको ब्लगमा तपाईँलाई welcome छ। फोटो खिच्यो भने सिल भागेको भागेको छु। अनि म चाहिँ बसिरहेको छु। ए मैले मेरो इयरफोन लगाएर रहेछ, मोस्ट प्रोबब्ली मेरो साउन्ड। सिललाई पनि गरम जस्तो लागिरहेछ, म त्यसको ज्याकेट खोलिदिनु पऱ्यो। मैले त खोलेर बसिरहेको छु ज्याकेट, अनि मेरो बुन्ने लिएर बसिरहेको छु म चाहिँ। सिरिल कम, पापा पनि आइपुग्नु भयो। सिरिल ड्याडी त्यहाँनिर हेरेको त्यसले। गरम बस्छ सबैलाई। सिरिललाई के भएको छ? सिरिललाई के भएको छ भन्दा त सिरिल के भएको छ? ऐया भएको छ? ऐया भएको छ? मामा ऐया पोचु पोचु भन न। सो हामी अवन पुगिसक्यौँ, अब क्लिनिककोमा डक्टरकोमा जाँदैछौँ। सिरिल यहाँ छ। ओइ कम, कभर चाहियो? सिरिलको चेकअप भइसकेछ अनि नथिङ टु वरी अरे, it's just a little cough. Go go go, म काट्दैन त, म केमा खेर आइहाल्छु। ऊ भयो। Let's go. Look, come, come. Cyril. यो कस्तो राम्रो क्या, हेरौँ भनेको सिरिल भागिहाल्नु। सिललाई थाहा छ क्या टोइजहरू कहाँ छन्, सिल सिधै टोइज भएको ठाउँमा जाँदैछ। सिरिल नो, त्यसो गर्नु न।
बाइक भेट्यो। अब फेरि बाइकमा पुरै घुम्छ अब यो। कति राम्रो छ यो पनि, कति साह्रो मोटो क्या। सेलको थियो नि यो, यस्तो नेपालदेखि किनिदिएको यहीवाला। Which one? This one? This? House. Oh, house. My first house. सबै टोइजहरू सेलमा लागिरहेछ, किनकि यो स्टोर जनवरीमा क्लोज हुन्छ भनेर मैले सुनेको थिएँ। सो मोस्ट प्रब्लम त्यही भएर होला सामानहरूमा सेल लागिरहेछ। कति राम्रो रहेछ घर त। निकाल बाबु यो ब्याग, पप्पीको ब्याग हो नि त, पप्पी इनसाइड। निकाल्नु खोज्दैछ पप्पीलाई त्यहाँबाट। हजुर यहाँ हेर्नु छोरीलाई, त्यहाँ हेर्नु। ब्याग चाहिँ उपर हुन्छ। सिरु पापा कार्टुन ओ बनी हप्ते त बनी खम अल्सो बनी ओ हप्ते त बनी उपर बनी। त्यहाँ छोडेपछि लान्छ त नि अरूले, बाइक लगिदियो अरे कि उसको आयो त्यहाँ राखिरहेको छु। ला रुँदैछ। हजुर अब बाइक लगिदिइसक्यो त नि, अब कहाँबाट माग्थेँ नि मैले। ला बेबीको पाला नि त, बेबीले खेल्छ नि त। सो फ्रेन्ड्स हामी घर पुगिसकेको छौँ। अनि यहाँ कति बज्यो भने नि अहिले यहाँ 4 बज्नु आँटेको छ। अनि आज फेरि हामीले धेरै भएको थियो मोमोहरू नखाएको, त्यही भएर आज फेरि मोमो खानुको लागि सानो मोमोको किमाहरू किनेर आइरहेछौँ। अनि हल्का फुल्का सपिङ पनि भयो, हल्का फुल्का भनेर त्यो ग्रोसरी किचन बिचनहरू सपिङ भयो। अनि डक्टरलाई सिलाई देखाएको थिएँ, सिलाई लाइक त्यो सिलाई रनी नोज हुन्थ्यो क्या, त्यो कफ गर्दाखेरि त्यो कस्तो त्यो जमेको जस्तो फिल हुन्थ्यो क्या, त्यो चेक गर्नु गएको। अनि तर त्यस्तो सिरियस केही पनि छैन, जस्तो नर्मल लिटल कफहरू, त्यसको त्यो जुन कफलाई चाहिँ लिटल कफ भन्छ अरे। अनि त्यहाँबाट सिरीलाई यो दबाई दिएको छ। यो चाहिँ प्रिस्क्रिप्सन बिना पनि किन्नु पाउने रहेछ, चेस्टी कफ रिलिफ अरे। अनि यो मैले पहिला पनि लिइसकेको थिएँ, तर यो खेप खोलेपछि चाहिँ धेरै युज गर्नु मिल्छ जस्तो लागेको थियो नि, त्यही भएर मैले फालिदिएँ। तर यो यसको एक्सपायर डेटसम्म राख्नु मिल्ने रहेछ, यो खेप खोलिसकेपछि पनि यसको एक्सपायर डेट जबसम्म छ त्यहीसम्म राख्नु मिल्ने रहेछ। अनि त्यही भएर फेरि यही ल्याएको छौँ हामीले, अनि यही दिन्छु अहिले म। अनि अहिले चाहिँ सिलभित्र कार्टुन हेर्दैछ। अनि म चाहिँ अब मोमोको लागि चाहिँ हाम्रो रेडी गरिहाल्नु पऱ्यो भनेर किचनमा रहेछु, किनकि एकछिनमा फेरि यता न उता हुन्छ, त्यही भएर सबै प्रिपेयर गरेर काटकुट गर्ने कामहरू सबै प्रिपेयर गरेर रेडी गरेर बस्नु पऱ्यो। अनि भरे चाहिँ एकैचोटि पकाउनु मात्रै पऱ्यो भनेर म सोचेर त्यही भएर किचनमा आइरहेछु। अनि चिया पनि खानु मन परेको छ, तर बहिनी आउनु आँटेको छ, त्यही भएर बहिनी आएपछि मात्रै चिया खान्छु। अनि अहिले चाहिँ त्यही मोमोको प्रिपरेसनहरू गर्छु, अनि तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु है त। सो फ्रेन्ड्स, किमा मोल्ने काम गरिसकेको छु मैले, अनि चिया पनि पाकिसक्यो, बहिनी पनि आइसकेको छ, त्यही भएर हामी पहिला चिया खाने हो। अनि मोमोको अचार पनि बनाइसकेँ मैले, त्यही भएर अब एकछिन चिया खाने, अनि त्यसपछि प्याक गर्नु मात्रै बाँकी छ, प्याक गरेर सिधै बसालिहाल्ने हो। सो यस अभियसली मेरो भिडियो चिया बिना इन्कम्प्लिट हुन्छ, त्यही भएर। सुतेछ? ए म नि मेरो राजा सुतेछ हौ मेरो सिमी त। ए ला गीत पनि गाउँदैछ सुत्दै सुत्दै। अनि oh my God, मेरो प्रिन्सेस, oh my, मेरो प्रिन्सेस अब चिम्मा गर्छ। यतिखेर पनि सुतेन बाबु, भोलि टाइम मिल्दैन क्या बाबा, सुत अब। अब कि त अब नसुत, अब सुतेन, नसुत अब। ओके, अब नसुत, अब एकैचोटि राति सुत्ने। ओके, यहाँ नि मेरो बच्चालाई सुताउनु गाह्रो परेको, अहिले 7 बजी सुत्छ नि फेरि। Little baby, don't. मेरो बिरामी कफ, little cough, where is little cough?
लिटल कप देखाइदिउ नि त। खै little cup, where is little cup? Little कपलाई आखु आखु लिटल कप आखु आखु आखु। ल ट्याक्क दुई ग्लास चिया रेडी छ। अनि किमा यहाँ चाहिँ रेडी भइसकेको। अनि अचार चाहिँ मैले पकाएर यस्तो खालके फत्काको खालको बनाएको छु। अब चिया खाने हो। अनि त्यही छ, एकछिनमा भेट्छ यता। चिया खाइसकेँ म, सिललाई भर्खर सुताएँ। त्यहाँबाट म छिटो मोमो बनाउँदैछु। तर सिलले चाहिँ सुतेको अझै पनि खोक्दैछ, अलिअलि खोक्दैछ, सुत्नु सकेको छैन बिचरा खोकेर होला। अनि त्यहाँबाट मैले स्टिमर चाहिँ अन गरिदिएको थिएँ, दबाई चाहिँ खुवाएकै छैन, अब एकछिनमा दबाई खुवाउनु पर्ला। अनि यस्तै छ। म चाहिँ छिटो छिटो मोमो बनाउनुको कारण चाहिँ मैले त्यहाँ जुन बुन्दै गरेको थिएँ नि, त्यो बुन्दै गरेको धागो सकिरहेको थियो क्या। अघि दिदी जानुभएको रहेछ त्यहाँ ठिक्क धागो किन्ने ठाउँमा। अनि मैले दिदीलाई पनि ल्याइदिनु, मैले मेरो लागि पनि धागो ल्याइदिनु भनेको थिएँ कि, त्यही धागो लिनु जानु पनि पर्ने छ दिदीकोमा। नानी खोक्दैछ। अनि त्यही भएर यो अलिकति धेर त होइन, अलिकति मोमो लगिदिनु पऱ्यो भनेर छिटो छिटो बनाउँदैछु। सिल तर कस्तो खोक्दैछ क्या, उठ्छ जस्तो लागिरहेछ मलाई, बिचरा सुत्नै सकेको छैन। हेर्न खोकेर सुत्नै सकेन। ल बोकिदिएँ मैले सिललाई। ल भयो। ल्याउनु मोमो सिरियल। सो हामीहरू यहाँ दिदीकोमा आइसक्यो, दिदी खाना पकाउनु हुँदैछ, सिल पर लडिरहेछ। अनि दिदीको यहाँ ड्रइङ बुक भेट्यो, अनि कस्तो राम्रो राम्रो पेन्टिङहरू गर्नुभएको रहेछ दिदीले, कस्तो राम्रो राम्रो लाग्यो क्या, फ्लावरहरू कलरहरू कस्तो राम्रो रहेछ। अनि त्यही हेर्दै बसिरहेको छु म चाहिँ।
खै हामीले पाउँदैनौँ नि त।
1200 कति थियो अरे सुरुमा, अनि त मेडिकल।
कहाँ हात्ती चढ्छ त्यसमा? हात्तीलाई चढाउँदैछ गाडीमा।
साह्रै गुलियो पो भएछ त हौ दिदी। अब यसमा झोल हाल्नै पर्ने भयो।
भिडियोमा आउनुभयो मेरो सो।
डाइनो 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 अनि सिकाइन्छु भन्दा मान्नु अनि।
भिडियो नि सिक्छु भन्दा भन्दै सिकेको ब्याकग्राउन्ड म्युजिकहरू हाल्नु सिक्नुपर्ने छ।
Oh no, dinosaur coming! Oh my god, dinosaur! Elephant! Ooh!
क्याम्सीमा त्यो दोकान रहेछ क्या, त्यो ठुल्ठुलो उयसको Jet.
Dino! Ooh! आजु सो आजको अब डिनर सब भइसकेको छ। यो चाहिँ बुढाको लागि हो।
Many will only see the lake fill once in their entire lives.
लिनुपर्छ। यस, सो हामी घर आइसकेको छौँ। अनि अब डिनर खाने काम सुरु गर्न आँटेको छौँ। अहिले यहाँ कति भयो नि, अहिले यहाँ 8 बज्नु आँटेको छ। त्यही भएर छिटो छिटो अब खाइहाल्ने हो। अनि सबै थन्को मन्को गर्नुपर्ने छ। अचार भर्खर चाहिएको, अचार कस्तो पिरो भएको छ, उठ्यो पोल्यो। अनि यस्तै छ हाम्रो आजको मोमो चाहिँ एकदम मिठो भएको छ है, थाहा छैन किन तर मिठो भएको छ। सो या यति भन्दै आजको यो मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि म तपाईँहरूसँग मेरो नेक्स्ट भिडियोमा भेट्छु। Till then thank you so much for watching. Love you all, bye bye, take care.